अनि आफ्नै क्याडरहरू पनि अहिले मैले 2 महिना अगाडि सुन्दिनँ थिएँ, अहिले राजसभाका धेरै मेम्बरहरू ठसठस गरिराख्नु भएको छ। हामीसँग कुरा गर्दाखेरि पनि भन्नुहुन्छ, प्रधानमन्त्रीले हाम्रो शक्तिको मुस्लो लाई चाहिँ बोक्न सक्नु भएको छैन। हामी त टर्च बियरर हौँ, हामी आगो बोकेका छौँ, मसाल बोकेका छौँ, तर प्रधानमन्त्रीले त्यो हामीलाई त्यो मसाल हाम्रो हातबाट लिन सक्नु भएको छैन। भनेको अर्थ पोलिटिकल पावर पछाडि छोडेर तपाईँ त्यो एक्जिक्युटिभ पावरको धङधङीले देश चल्छ? चल्दैन हौ, चल्दैन।
त्यो जनमत त जति बेला पनि टलपल भइदिन्छ नि होइन?
हेर्नुहोस्, यो जनमत भनेको यो आजकल के जाति भन्छन्, टिकटकको जमानाको जनमत हो।
हो,
मान्छे एउटा टिकटक हेरेर परिवर्तन हुन्छन्, होइन? तपाईँ हेर्नुहोस्, जतिसुकै राम्रो कुरा गर्नुहोस्, तपाईँको कुरो सुन्ने कसैसँग धैर्य छैन, होइन?
छैन।
जतिसुकै अब मान्छे यो हामी के देखिरहेको छौँ भने कि यो देशलाई चेन्ज गर्नेले पहिले जनताको नर्भलाई समाउनु पर्छ के, मतलब पावर, प्रधानमन्त्रीसँग पावर छ युथको, हो कि होइन? अनि एउटा नयाँ जेनेरेसनको पनि, टेक्नोलोजीको पनि, कहीँ बिग्रेको छैन, भत्केको छैन, घुस खाएको छैन, मासिएको, एउटा के छ भने राजनीतिक रूपमा पनि प्योर हुनुहुन्छ।
जेनेरेसनको। तर दम्बको मात्रा त बढी छ नि डाक्टर
त हो, अब म दम्ब भन्दिनँ, तर के भन्छु भने उहाँ
दम्ब जस्तै दम्ब किन भने हिजै बोल्दा पनि हामीले चाहिँ नि एउटा ठुलो आँधी बेरी ल्याएर होइन, उहाँको त नदीकै उदाहरण दिइदिनुहुन्छ नि।
हो त्यो नेपालमा यो के छ भने वामपन्थी जुन शक्तिको दुरुपयोग भयो नि त्यो, अनि भाषाहरू एस्केलेट गरे, बुझ्नुभयो एकदमसँगले। अनि मान्छे चर्को बोल्ने र मधुरो बोल्नेकोले विरोधै गरेको होइन भनेर बुझ्ने एउटा संस्कृति बस्यो।
बस्यो।
प्रधानमन्त्री पनि त्यसैको प्रोडक्ट हो।